नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी भर्खरै मात्रै निर्माण भएको सरकार र त्यस्तै गरेर अब यो सरकारको काम कारबाही र आएका उठेका विविध मुद्दाहरूमा आवाज लगायतका विषयमा आज हामी केन्द्रित बन्दैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एमालेका नेता दामोदर पौडेल बैरागी हुनुहुन्छ। दामोदर सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ श्रेष्ठजी।
आज मात्रै पनि प्रधानमन्त्रीले चाहिँ सचिवहरूलाई निर्देशन दिनुभएको छ, यो सरकार चाहिँ ढलमल हुँदैन है, ढल्दैन है, आशंका नगर्नको लागि 2 वर्षसम्म मजाले चाहिँ काम गर्नु र 2 वर्ष पुग अपुग हप्ता दिन बाँकी हुँदाखेरि म चाहिँ राजीनामा दिएर फुत्त बाहिर निस्किन्छु भन्ने अभिप्राय उहाँले राख्नुभएको अवस्था रह्यो।
हजुर,
विश्वास गर्न सक्ने ठाउँ छ नेपालको राजनीतिलाई हेर्ने हो भने?
नेपालका धेरै विषयहरूमा हामीले अविश्वास गरेरै हामी पछि परेका छौँ।
विश्वास गर्ने वातावरण पनि त दिएनन् नि त।
भनाइ के छ भने हामीले हाम्रो पुस्तालाई, तपाईँको र मेरो पुस्ता मात्रै हामीले जोड्यौँ भने मेरो पुस्ताले हजुरलाई हस्तान्तरण गर्ने विषयमा कहीँ त्रुटि रह्यो भन्ने कुरा हामीले सम्झाउनुपर्छ। त्यो त्रुटि रहेको कुरालाई हामीले अविश्वासमा लग्यौँ र अविश्वासमा लगेपछि त्यसलाई चाहिँ विरोधमा लग्यौँ र विरोध र अविश्वास सँगै हुँदाखेरि त्यो तुलनात्मक रूपमा त्यो मात्रा बढी भयो र अहिले अविश्वास चाहिँ निराशामा परिणत हुने खतरा उत्पन्न भयो। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी के चाहन्छौँ, हामीले अहिले यो धेरै अभ्यास गरेपछि अहिले हजुरले देख्नुभयो यो 79 सालमा हामीले गरेको निर्वाचनपछि हामीले धेरै प्रकारका चाहिँ अभ्यासहरू गरेर त्यो अभ्यासबाट अनुभव सिकेर त्यो अनुभवबाट शिक्षा लिएर हामीले अहिले यो मुख्य दुईटा ठुला दलहरू संसदमा उपस्थित दलहरूमध्ये मुख्य दुईटा प्रतिस्पर्धी दलहरू मिलेर चाहिँ अहिले सरकार बनाउने कन्डिसनमा हामी पुग्यौँ। किन पुग्यौँ भन्दाखेरि हामीले निर्माण गरेको 72 सालमा हामीले निर्माण गरेको संविधानका कुन कुन अंशमा कमी रहे र त्यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा दलको तर्फबाट व्यक्तिगत रूपमा या दलकै तर्फबाट नीतिगत रूपमा हामीले गरेका निर्णयहरू, हामीले कार्यान्वयन गर्न खोजेका विषयहरूमा हाम्रा कहाँ कहाँ त्रुटि रहे भएर हामीले संविधान त र दल सञ्चालन सम्बन्धीको अधीनमा रहेर हामीले चाहिँ व्यक्तिको पनि समीक्षा गरेर जाने बेला आयो संविधान निर्माणको 10 वर्षमा भनेर अहिले यो संविधानको समीक्षा गर्ने र हामीले गरेका चाहिँ 10 वर्ष कार्यकालका सन्दर्भमा पनि हामीले समीक्षा गरेर जानुपर्छ भनेर हामीले चाहिँ समीक्षामा हामी लागेका छौँ।
नेकपा एमाले आफैले चाहिँ कसरी समीक्षा गरेको छ, कहाँ कहाँ त्रुटि रहेको छ, संविधान संशोधनको मूल विषय बनाएर चाहिँ ऊ अगाडि बढिरहेको अवस्था रहेको छ। यद्यपि संविधान संशोधन मूल हो कि सत्ता प्राप्ति मात्रै मूल हो भन्ने पनि प्रश्न चाहिँ सृजना होला। यद्यपि त्यो प्रश्नमा त आउला, यद्यपि संविधान संशोधनकै कुरा गर्ने हो भनेदेखि चाहिँ नेकपा एमाले आफैले चाहिँ के के विषय चाहिँ देखेको छ त, कहाँ कहाँ त्रुटि भएको छ, कि त फेरि राप्रपाले भने जस्तै गरेर फेरि एकपटक चाहिँ अर्कै ढङ्गबाट पो मुलुकलाई सोचेर अगाडि बढ्ने हो कि?
अब नेकपा एमालेको मात्रै कुरा गर्ने हो भने त तपाईँले हाम्रो घोषणापत्र हेर्नुभयो भने पनि, हाम्रो चाहिँ राजनीतिक दस्तावेज हेर्नुभयो भने पनि र अस्ति भर्खरै हामीले चाहिँ 10औँ राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक बस्यौँ, त्योबाट निकालिएका निष्कर्ष हेर्नुभयो भने पनि हाम्रो र संविधानको त धेरै यो संविधान भएको व्यवस्था र हामीले चाहिँ हिँड्नुपर्ने बाटोको त केही भिन्नता छँदैछ। मूलत अहिले हामी चाहिँ शान्तिपूर्ण तरिकाले समाजलाई रूपान्तरण गर्न सकिन्छ र हाम्रो देशको चरित्र भनेको बहुलवादी चरित्रको हाम्रो देश भएको हुनाले हाम्रो क्रान्ति पनि त्यही खालको हुन्छ र चाहिँ त्यो क्रान्ति सम्पन्न भएपछि हामीले गतिविधि गर्ने पनि त्यही खालको हुन्छ भनेर हामीले भनेका हौँ। र त्यसपछि हामीले मूल आधार 2062-63लाई मूल आधार मानेर समग्रतामा हेर्दाखेरि आधारभूत रूपमा चाहिँ जनवादी क्रान्ति सम्पन्न भयो र अब हामीले निर्माण गर्ने भनेको समाजवाद निर्माण गर्ने हो र त्यो समाजवाद चाहिँ वैज्ञानिक हुनेछ भनेर हामीले भनेका छौँ। वैज्ञानिक भनेको के हो भने अहिले भइरहेको अव्यवहारिक शिक्षालाई व्यवहारिक बनाउने, हाम्रो स्वास्थ्य प्रणालीलाई फरक ढङ्गले लैजाने, मान्छेलाई बिरामी बनाउने होइन कि मान्छेलाई स्वस्थ बनाउनेतर्फ लैजानुपर्छ र हाम्रो चाहिँ राज्यका अङ्गहरू पनि त्यतातर्फ जानुपर्छ भन्ने यो भनाइ छ। अर्को भनाइ के हो भने यो अस्थिरताले के निम्त्यायो त हामीलाई भनेर हामीले हेर्दाखेरि एउटा कुरा हामीले देखेका छौँ। हाम्रोमा चाहिँ कर्मचारीहरूलाई स्थायी सरकार भनेर भनिन्छ नि, तर कर्मचारीहरूको तरिका के देखियो भने मन्त्री चेन्ज हुँदैछ भन्ने थाहा पाएपछि कर्मचारीहरूले त्यो फाइलहरू अगाडि नबढाउने, गर्नुपर्ने भुक्तानीहरू नदिने, अथवा तपाईँ स्वीकृत गर्नुपर्ने योजनाहरू चाहिँ सचिव स्तरबाट गर्नुपर्ने योजनाहरू चाहिँ त्यसलाई चाहिँ स्वीकृत पनि नगर्ने, गर्नुपर्ने नियुक्तिहरू पनि रोकेर राख्ने, सबै कुरा सकियो सचिवले सही गरेर नियुक्ति दिए हुन्छ भने पनि ती चाहिँ राखिदिने र त्यसपछि अब को को कहाँ कहाँ जाने हो, म पक्कै सरुवा हुन्छु होला अर्को सरकार बनेपछि भन्ने ध्येय जुन राख्नुभयो नि, त्यो ध्येयबाट हामी मुक्त गराउन चाहन्छौँ। एक दिन भए पनि सरकार त आइरहन्छ गइरहन्छ, यो सरकार त 5 वर्ष चल्यो भने नि त छैटौँ वर्ष अर्को सरकार आउँछ, मन्त्री त यिनी त आउँदैन। भनेपछि त्यो कुरै किन भयो? हामीले एउटा त्रुटि यहाँनिर देखेका छौँ। हामी गाली त कर्मचारीलाई गर्छौँ बढी, तर कर्मचारीलाई गाली गर्ने होइन नि, कर्मचारीले ढुक्कैले काम गर्ने वातावरण बनाउनु पर्यो। के बनाउनु पर्यो? कर्मचारीको मनोविज्ञान हामीले के बनाउनु पर्यो भने म जुनसुकै ठाउँमा सरुवा भए पनि मैले गर्ने काम के हो? कर्मचारीकै काम हो। मैले मन्त्रीको आदेश पालना गर्ने होइन भन्ने ठाउँ हामीले पुर्याउनु पर्यो। यहाँ कस्तो बुझियो भने मन्त्रीले आदेश दिएपछि मात्रै काम गर्ने हो भने बाहिर जनतालाई दिने, जनतालाई त्यस्तो मनोविज्ञान दिने, तर काम चाहिँ फेरि मन्त्रीले भनेको नगर्ने देख्नु भएको छ नि तपाईँले।
काम गर्ने भन्ने बुझ्यो
त्यो तपाईँले प्रत्यक्ष भोग्नु भएको छ नि, तपाईँहरूले अड्कलेर भनिदिनुहुन्छ र हाम्रो कर्मचारीको साख राखिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तर भएको त त्यही हो नि, तपाईँहरूलाई राम्रोसँग थाहा छ नयाँ मन्त्री आउँदा एक हप्ता कर्मचारीले टेर्छ कि टेर्दैन त्यो तपाईँहरूलाई थाहा छ। अनि नयाँ मन्त्री आइसकेपछि नयाँ मन्त्रीले तत्काल आदेश दिन सक्छ कि सक्दैन, कामको आदेश दिन्छ कि दिन्न, आदेश दिन्छ कि काममा लगाउँछ। हाम्रोमा के भयो भने त्यसको भूमिका
भन्नाले अब यो नेकपा एमालेको सरकारबाट चाहिँ यो बसेको यो 2 वर्ष चाहिँ जनतालाई सुशासनको प्रत्याभूत गराउने भन्ने अठोट चाहिँ छ भनेर बुझ्नु पर्यो।
अब यसो गरौँ, यसलाई नेकपा एमालेको मात्रै नजोडौँ, हामी राष्ट्रिय प्रकृतिको सरकारको निर्माण गर्ने ध्येयमा होइन, गठबन्धन पनि होइन, हामीले राष्ट्रिय प्रकृतिको सरकार बनाउन चाहन्छौँ र सबै चाहिँ दलहरू कुनै न कुनै हिसाबले सरकारमा सामेल भएर हामी चाहिँ समीक्षा गरेर, हाम्रा कामको समीक्षा गरेर हामी अगाडि जान चाहन्छौँ।
कर्मचारी संयन्त्रमा पनि धेरै हदसम्म चाहिँ कडाइ गर्ने, गठबन्धन सरकार भनौँ न होइन, के
दुई तिनवटा विषय छ। जस्तो के छ भने हामीले यदि कमजोरी गरेको भने हामीले माफी माग्नुपर्छ, हामीले कमी गरेका छैनौँ भने त्यसको बारेमा जनतालाई हामीले बुझाउनुपर्छ। जस्तो हामीले के भन्यौँ, 2028 सालमा चाहिँ नेपालमा बन्दुक उठ्यो कम्युनिस्ट पार्टीको तर्फबाट, त्यसको हामीले चाहिँ 2039 सालमा गएर दस्तावेजीय हिसाबले हामीले 37देखि सुरु गरेर 39 सालमा पुगेपछि हामीले एउटा निष्कर्ष निकाल्यौँ कि व्यक्ति हत्या र हतियारबद्ध युद्ध चाहिँ नेपालको लागि तत्काल सम्भव छैन, किनभने शत्रु हाम्रो हतियार बोकेर आएको छैन, उसले त गिरफ्तार गर्ने जेल हाल्ने गरेको छ भने त हामी जनआन्दोलन मार्फतै हामी चाहिँ जान सक्छौँ, शान्तिपूर्ण तरिकाले जान सक्छौँ भने हतियार उठाएर किन नोक्सानी बिहोर्ने भनेर नेकपा एमाले राष्ट्रको नाममा माफी माग्यो, त्यो तत्कालीन नेकपा मालेले। तर त्यही कुरा अहिलेसम्म नेकपा माओवादीले गर्न सकेका छैन, त्यो गर्नुपर्ने हुन्छ। टिआरसी विधेयकमा हामीले यही खोजेको हो। त्यो भयो भने सङ्क्रमणकालीन न्याय पनि हुन्छ, सामाजिक न्याय पनि हुन्छ। किन गल्ती त भएको हो नि त, कि त उहाँहरूले जित्न पर्थ्यो कि त होइन, कि त उहाँहरूले जित्न पर्थ्यो, कि त उहाँहरूले चाहिँ तपाईँको चाहिँ नि हारेर सकिनु पर्थ्यो।
एमाले अर्को थापेको होइन, अब त मोटामोटी सहमतिमा पनि पुगिसकेको अवस्था छ,
उहाँहरूको चाहिँ अहिलेको चाहिँ व्यवहार देख्दा त त्यो हो नि। तर हामीले त्यो ठाउँमा पुग्न दिएनौँ, किनभने अस्तित्व सबैको जरुरी छ, होइन, सबैको जरुरी छ।
दुइटैको विन विनमा चाहिँ लगियो भनौँ होइन।
त्यो भएर हामीले बृहत शान्ति सम्झौता गराएको हो नि त माओवादीसँग, नत्र भने त्यो बृहत शान्ति सम्झौता एमालेको अनुकूल पनि छैन, काङ्ग्रेसको अनुकूल पनि छैन र माओवादीको अनुकूल पनि त छैन नि।
अब यो सुशासनको प्रत्याभूति दिलाउने कुरा एमाले गरिरहेको छ पछिल्लो समय। यो 2 वर्ष सुशासनको लागि चाहिँ सुशासन कस्तो हुन्छ भनेर प्रत्याभूति जनताले चाहिँ यो 2 वर्षमा थाहा पाउँछ भनेर प्रधानमन्त्रीको पनि धेरै स्टेटमेन्टमा यो आइसकेको छ। एकातिर सुशासनको कुरा गर्ने, फेरि अर्कोतिर मन्त्रीमण्डल हेर्ने हो भनेदेखि चाहिँ विवादित विवादित पात्रहरूलाई मात्रै लगेर मन्त्री बनाइयो भन्ने किसिमका चर्चाहरू पनि बाहिर हुन्छन्। अब यो कुरालाई दुईटालाई एउटै तराजुमा राखेर हेर्ने हो भनेदेखि त फेरि त त्यो त ब्यालेन्समा त बसेन, ढलपलै भयो विषय। यसलाई चाहिँ कसरी विश्लेषण गर्ने होला दामोदर सर?
अब यसमा यस्तो छ, हामीले निर्विवाद मान्छे कसलाई भन्ने के हाम्रो संहिताले के दिएको छ त हामीलाई? हामीले संहिता हेर्नु पर्यो। हामीले संहिता हेर्दाखेरि हाम्रो देशको सभ्यता हेर्दाखेरि कर्णाली सभ्यता, गण्डकी सभ्यता, बागमती सभ्यता, कोशी सभ्यता र पछाडि सांस्कृतिक हिसाबले चाहिँ पहिचानमा आएका जनकपुर र लुम्बिनी सभ्यता हाम्रोमा विद्यमान छन्। यी सभ्यता अनुसारका हाम्रा संस्कृतिहरू छन् र त्यो संस्कृति अनुसारको हाम्रो संस्कार छ। त्यो संस्कारलाई चाहिँ लयबद्ध ढङ्गले लैजाने हाम्रो चाहिँ संहिताहरू छन्। कुन जातले कसरी खाना खाने भन्ने पनि छ त्यहाँ, कुन उमेरकाले कसरी खाने भन्ने पनि छ र कुन ठाउँकाले कसरी खाने भन्ने पनि छ।
छ छ छ छ
तिनटै कुरा छ।
हो, यस्तै व्यवहार पनि सबै त्यही खालको छ। त्यो भएको हुनाले तपाईँले भाषा हेर्नुहोस्, हाम्रो देश त कुनै पनि जातको बहुमत छैन, कुनै पनि चाहिँ धर्म संस्कृतिको बहुमत छैन, कुनै पनि भाषाको बहुमत छैन र कुनै पनि भूगोलको मान्छेको बहुमत छैन नि। हामी काठमाडौँ राजधानी, काठमाडौँ राजधानी भन्छौँ। काठमाडौँ राजधानीका रैथाने र अहिले काठमाडौँमा आएर बसेकाहरूको तपाईँ गणना गर्नुभयो भने बाहिरबाट आएका धेरै भए भनेपछि संस्कृति त घुलन हुँदैछ।
यो विषयलाई चाहिँ फेरि कसरी मन्त्री परिषदमा अटाएका अनुहारहरूसँग जोडेर हेर्ने, अलिकति जोडौँ न, लिङ्क खोजौँ न भन्न खोज्या
होइन होइन, म होइन त्यसलाई हो, यसलाई म जोड्दैछु। यसमा मैले यसरी किन भनेको भने हाम्रा ती भूगोल अनुसारका, जात अनुसारका, भाषा अनुसारका, संस्कृति अनुसारका हाम्रा संहिताहरू छन्। त्यो संहिता एक आपसमा मिल्दैन पनि। कसैले के गर्छ, पहिला पानी खान्छ र त्यसपछि खानेकुरा खान्छ, कसैले खानेकुरा खान्छ र त्यसपछि मुख कुल्ला गरेर पानी खान्छ। दुइटै संस्कृति हामीसँग छ। त्यसैले गर्दाखेरि निर्विवाद मान्छे हामीले खोज्न हिँड्यौँ भने ऋषिमुनिहरूलाई पनि नभेट्न सकिन्छ। किनभने वेदव्यास जन्मे नि, ऋषिमुनिहरूलाई निर्विवाद खोज्न सकियो, तर वेदव्यासलाई मानियो नि, वेदव्यासको बाआमालाई पनि मानियो र गर्व पनि गरियो कि माझी पुत्रीसँग ऋषिको समागम भएर एउटा यस्तो मान्छे जन्म्यो भन्ने पनि छ। त्यसो भए निर्विवाद मान्छे होइन। अहिले हामीले के हेर्नुपर्छ भने मन्त्रीहरू विवादित हुन् भने के विषयमा हुन् त? गफ मात्रै गरेर भएन नि त। अहिले कहिले गृहमन्त्रीको कुरा गरेको छ, कहिले तपाईँको चाहिँ नि उप प्रधानमन्त्रीको कुरा गरेको छ, कहिले त परराष्ट्र मन्त्रीको कुरा गरेको छ।
कुरा गरेको छ, कहिले परराष्ट्र मन्त्रीको कुरा आउँछन् होइन।
त्यसो हो भने उहाँले दर्ज गरेको के हो त? ल्याउनु न त, हो नि।
मात्रा के हो भन्ने कुरा हो नि त, मात्रा के हो भन्ने कुरा पनि त हो।
अब के हुन्छ, अब के हुन्छ भने
कस्तो विषय हो, निर्विवाद सबै मान्छे हुन्छ, तपाईँमा पनि विवाद हुनसक्छ, ममा पनि हुनसक्छ, म पनि कसैको लागि राम्रो हुनसक्छु, कसैको लागि नराम्रो हुनसक्छु, हरेक व्यक्ति फरक फरक हुन्छ।
त्यो पनि हो। त्यो भएर म के भन्न हो, अब हो, अब
तर अनुपात के त? राज्य सञ्चालनमा गइरहँदाखेरि, सुशासनको कुरा गरिरहँदाखेरि कस्ता पात्र टिपेर ल्याइँदैछ त भन्ने कुराले त धेरै अर्थ राख्छ नि त।
अर्थ राख्छ होइन।
त्यही अर्थको कारणले गर्दा होला केपी शर्मा ओलीले चाहिँ अब होइन यो कार्यकाल चाहिँ म एकदमै स्वर्णिम कार्यकाल बनाउँछु, देशमा चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको नारालाई चाहिँ घनीभूत रूपमा अगाडि बढाउँछु भनिराख्दाखेरि त्यस्ता पात्रहरूको नाम जोडिराख्दाखेरि चाहिँ कालो धब्बा त लाग्यो नि त। यसलाई कसरी हेर्ने भन्ने कुरा के, अब यसलाई चाहिँ कसरी क्लेरिफाई गर्छ एमाले भन्ने कुरा के, अथवा चाहिँ रासोपाले भनेको जस्तै गरेर त्यहाँभित्र चाहिँ यो चाहिँ आफ्नो स्वार्थ सिद्ध हुँदाखेरि जे पनि गर्न चाहिँ तयार छन् है यिनीहरू भनेको कुरा पो सिद्ध हुने हो कि?
यस्तो हुन्छ, कालो कालो यदि होइन कालो कालो धब्बा सुन्नु न। अब यस्तो छ, अब यो रासोपाले के भन्यो, माओवादीले के भन्यो, एमाले विपक्षमा हुँदा के भन्यो, काङ्ग्रेस विपक्षमा हुँदा के भन्यो, सरकारमा हुँदा के भन्यो, यो विषयलाई हामीले हेर्न गयौँ भने विपक्षमा हुँदाखेरि मागको रूपमा जान्छ र सरकारमा जाँदाखेरि त्यो चाहिँ कार्यक्रमको रूपमा जानुपर्छ। यो हाम्रो चाहिँ सामान्य मान्यता हो। अब कालो धब्बाको सवाल के छ भने हामीले केलाई कालो धब्बा भने, भ्रष्टाचार गरेको भए पनि उसले पैसै कमाउने होला, गाडी सुविधै लिने होला, जेल गएको भए पनि भ्रष्टाचार गरेर जेल गएको भए पनि त्यही जाने होला। अब हामीले कहाँबाट नाप्ने त भन्दा अहिले हामीले नाप्ने एउटा बेस बनाएका छौँ। उसको दिनचर्या कसरी बिसेको छ, उसको सम्पत्ति आर्जन कसरी गरेको छ र ऊ सुविधा सम्पन्न भएको छ, यी दुईटा विषयलाई हामी सम्पत्ति शुद्धिकरण र यो टिआरसी विधेयक जुन चाहिँ यो छ, यी दुईटालाई मिलाएर हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ। त्यही भएर एमालेका कारणले टिआरसी विधेयक रोकियो, माओवादीका कारणले सम्पत्ति शुद्धिकरण रोकियो भनेर चाहिँ तपाईँहरूले अलि अगाडि चाहिँ भनिराख्नु भएको थियो नि।
आएका थिए, यी विषयहरू आएका थिए।
तपाईँहरू भन्नको मैले तपाईँहरू भनेको यो मिडिया होइन कि हामीले मिडियाले केलाउँदाखेरि यसरी केलाएको थियो नि।
समग्र रूपमा हाम्रो समाजमा यसरी विश्लेषण चर्चा हुन्थे।
त्यसमा के छ भन्नुहुन्छ भने हामीले एक आपसमा जोडेनौँ भने त्यो कालो धब्बा तपाईँको ऊ क्लिन भएर गए पनि त्यो कालो धब्बा रहिरहन्छ, किनभने ऊ क्लिन भइसक्यो तर कालो धब्बा रहिरहन्छ। त्यो भएको हुनाले हामीले अहिले गर्न खोजेका के छौँ भने हाम्रो देशको इतिहास हेर्दाखेरि पनि के देखिन्छ भने डाकु रत्नाकर पनि त वाल्मीकि भए, त्यहाँबाट पनि हामीले चाहिँ कालो धब्बा मेटाउनेतर्फ जान सकिन्छ। एक दोस्रो कुरा, हामीले उठाएका कुराहरू जुन बेलासम्म प्रमाणित हुँदैनन् त्यो बेलासम्म उसलाई अपराधी करार गर्न त पाइँदैन नि। कि त अदालतले गर्नु पर्यो, कि त सिआइबीले गर्नु पर्यो, कि त अख्तियारले गर्नु पर्यो, कि त सम्पत्ति छानबिन गर्ने चाहिँ हाम्रा ठाउँहरू छन् तिनले गर्नु पर्यो, कि त राष्ट्रिय सतर्कता केन्द्रले गर्नु पर्यो। कुनै न कुनै ठाउँबाट उहाँहरूलाई वारेन्ट त गर्नु पर्यो नि। त्यो वारेन्ट गरेको स्थिति छैन। अब सत्तामा भएको हुनाले नगरेको भन्ने हो भने गोविन्दराज जोशी चाहिँ सत्तामा थिएनन्, जयप्रकाश प्रसाद गुप्ता सत्तामा थिएनन्, गृहमन्त्री नै थिए नि, उनीहरू किन जेल गए त?
थिएनन् र त्यही त हो त।
अब तपाईँ अस्ति भर्खरकै कुरा गरौँ न, कृष्ण महरा सत्तामा हुनुहुन्थेन र होइन, तपाईँको बालकृष्ण खाँड सत्तामा हुनुहुन्थेन। अहिले हाम्रै पार्टीको सचिव चाहिँ टोपबहादुर रायमाझी अहिले पनि तपाईँको थुनामा हुनुहुन्छ, उहाँ सत्तामा हुनुहुन्थेन।
भन्नाले शङ्काकै भरमा मात्रै सबैजनालाई चाहिँ अपराधी करार गर्नु गलत हो, त्यो हो।
हो हो, शङ्का गरौँ, शङ्का गरौँ यसमा, शङ्का गरौँ यसमा, शङ्का गरौँ, होइन शङ्का गरौँ।
शङ्का गर्न पाइयो, शङ्काको घरमा कसैलाई अपराधी करार गर्न पाइएन पनि ठिक छ, त्यो पनि माने। तर शङ्का गर्दा गर्दै पनि त्यो मान्छेमा समस्या छ भन्दा भन्दै पनि हामी किन त्यस्ता मान्छे चाहिँ छुन्छौँ जसको कारणले गर्दाखेरि चाहिँ कि हामीसँग अरू मान्छे नै नभएको हो कि मान्छे पो छैन कि त्यति अब्बल दर्जाको मान्छे नै नभएर चाहिँ कोही मन्त्री नै मन्त्री खान लायकको मान्छे नभएर चाहिँ उनीहरूलाई जसरी भए पनि हामीले लानै पर्ने अवस्था पो सृजना भएको हो कि भन्ने कुरा के सर? एउटा
यसो हो, मान्छे नभएर भन्ने पनि होइन, कतिपय
उस्तै परे मन्त्रीको लागि त तपाईँकै पनि त नाम चर्चामा त आएको थियो।
होइन कतिपय विषय चाहिँ अनुभवका आधारमा पनि हामीले लिन पर्ने हुन्छ। कतिपय हाम्रो के हुन्छ भने हामीले जहाँ पनि हामीले जे सङ्गठन बनाउँदाखेरि पनि सरकार पनि त्यही हो, हामीले चाहिँ अदालत पनि त्यही हो, संसद पनि त्यही हो। पुराना मान्छेहरूको यति ऐतिहासिक अनुभव, नयाँ मान्छेहरूको वर्तमान र चाहिँ भविष्यका सन्ततिलाई दिने एउटा चाहिँ सन्देशका आधारमा हामी जानुपर्ने हुन्छ।
हो हो हो,
त्यो बेलामा अहिले उठाएका विषय, हजुरले उठाएका विषयमा केही समस्याहरू देखिएका छन् र ती समस्याहरू उठिरहेका छन्। हिजो हामीले पनि उठाएका समस्या हुन्, तर त्यो टुङ्गोमा नपुग्ने बेलासम्म अब देखियो त मन्त्री पनि त सिधै समातिन सक्छ नि त। हामीले त्यो ठाउँमा किन पुर्यायौँ भन्दा ए हाम्रो आवाजले पुर्याएको।
अवस्था छ छ छ
हिजो अस्ति के थियो?
ठिक छ। तपाईँले एउटा लाइन कोट गर्नुभएको थियो नि, रत्नाकर डाकु पनि वाल्मीकि बनेको चाहिँ उदाहरण छ नि हामीसँग भने, त्यस्तै हामी आशा पनि के गर्छौँ भने ठिक छ, कुनै बेला रत्नाकर थियो भनेदेखि त पोजिटिभ नोटमा चाहिँ मैले यो सेसनलाई ब्रेकभन्दा अगाडि रत्नाकर डाकु पनि तपाईँको चाहिँ वाल्मीकि बनोस् भन्ने पोजिटिभ नोट तपाईँको कुरालाई लिन चाहेँ।
हजुर,
थप कुराकानी गर्नेछौँ, थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ दामोदर पौडेल बैरागी। पुनः स्वागत छ दामोदर सर यहाँलाई।
हस्, धन्यवाद धन्यवाद।
दामोदर सर, अब यो अहिलेको यो वर्तमान अलायन्स एकातिर कङ्ग्रेस र एमालेको यो इङ्गेजमेन्टले चाहिँ गिरिबन्धु र भुटानी शरणार्थीलाई चाहिँ के गर्छ?
हो, तपाईँले एकदम असाध्यै राम्रो, यो हाम्रो गाउँले भाषामा भन्दा टिपिकल भन्छ कि अर्ग्यानिक ओरिजिनल होइन कुरा उठाउनु भयो। अब भुटानी शरणार्थीको सन्दर्भमा त्यो छानबिनमै छ, त्यसको चाहिँ निष्कर्ष निस्कन्छ। निष्कर्ष ननिस्की किन सुख छैन भने त्यो एउटा क्लासमा प्रवेश गरिसकेको, एउटा अध्याय सकिएर अर्को अध्यायमा गएको छ र केही मान्छेहरू जो चाहिँ अनाहकमा मुछिएका थिए, कर्मचारीको रूपमा थिए होला, सहयोगीको रूपमा थिए होला, अनेक थिए होला, तिनीहरू बाहिर निस्कने क्रम पनि छ। र योभन्दा माथिल्लो मान्छे कोही छ कि या मोर डिसिसन गर्ने मान्छे कोही छ कि भनेर पनि त्यसको पनि भइरहेको छ। सायद अहिले अब चाहिँ बजारमा ठुलो माछा भनेको त्यहीसँग सम्बन्धित होला। जे भए पनि त्यसको चाहिँ भुटानी शरणार्थीका नाममा नेपाली मान्छे किन पठाइयो भन्ने सन्दर्भमा यसको चाहिँ अन्तिम टुङ्गोमा पुग्छ र यो चाहिँ अलि प्रोसेस चाहिँ अलि लामो हुन्छ कि
हेभीवेट नेताहरू नै छ, सम्भवतः धेरैले चाहिँ यही कारणले गर्दाखेरि चाहिँ गएको फ्याक्सन चाहिँ चेन्ज भएको हो भन्ने विश्लेषण पनि गरिरहेको छ।
अलिकति टाइम लाग्छ। यो त यस्तो त हुन्छ नै, यस्तो हुन्छ। किन हुन्छ भने हामीसँग चाहिँ यसलाई चलाउने धेरै माध्यमहरू छन् नि। कोही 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 बेला सानो न्युजले पनि मान्छेलाई सखापी बनाएको छ र स्थापित पनि गरेको छ नि। त्यस्तै कोही कोहीले चाहिँ हामीलाई बाधा पनि गरेको छ नि, कोही कोही न्युजले बाधा पनि गरेको छ। यही खोज अनुसन्धानमा के भइराखेको छ भने खोज अनुसन्धान गर्ने व्यक्तिहरूको म्याद कति हो त नि भन्ने सन्दर्भ किटान नगरिकन हामी बोलिदिँदाखेरि आज पनि बोल्नु भएको छ नि कर्मचारी सरुवाको चाहिँ सिआइबीको चाहिँ उसलाई किन सरुवा गरियो।
कुराहरू उठेका छन्, किन यस्तो चाहिँ भयो त, छानबिन गरिरहेको मान्छेलाई चाहिँ
अब त्यहाँ किन त्यस्तो हुन्छ भने निश्चित अवधिसम्म निश्चित ठाउँमा, मुख्य ठाउँमा भनौँ न, अब तपाईँको प्रधानमन्त्रीको लागि मुख्य सचिव कति दिन हुन्छ भन्ने हुन्छ नि, प्रश्न हुन्छ। सचिव कति हुन्छ भन्ने हुन्छ, सहसचिव कति हुन्छ भन्ने हुन्छ। सहसचिव निश्चित अवधिमा ऊ सचिव भएन भने ऊ रिटायर भइहाल्नुपर्छ। त्यस्तै त्यसका प्रक्रियाहरू हुन्छन्, त्यो अनुसार चाहिँ सरुवा अनिवार्य सरुवा हुन्छन्। अब कतिपय बेला के हुन्छ भने सरकार चेन्ज भएपछि मोडालिटी चेन्ज हुन्छ, त्यो भएको हुनाले पनि सरुवा हुन्छन्। त्यसलाई हामीले सामान्य रूपमा लिन सकेनौँ भने जसले बोल्छ नि त्यो बोलेको मान्छेलाई पोल्छ फेरि।
त्यो स्वार्थ मिश्रित हुँदैन है त्यहाँभित्र, आफ्नो मान्छेलाई बचाउनको लागि हुँदैन है त्यहाँ।
त्यहाँभित्र केही प्रतिशत हुन्छ। किन हुन्छ भने तपाईँको
केही प्रतिशतको अनुपात चाहिँ अलिक बढी होला।
यस्तो हुन्छ, केही प्रतिशतको अनुपात बढी गर्न पाइँदैन, किनभने त्यहाँ त त्यो सरुवा बढुवाको उमेरको हद हुन्छ, त्यस पछाडि तपाईँको उसको अनुसन्धानको त्यो हुन्छ, त्यो कुरा छ।
गिरिबन्धुमा चाहिँ के गर्छ त अब?
अब गिरिबन्धुको समस्या के हो भन्नुहुन्छ भने गिरिबन्धुको लामो कथा छ, यो राणा शासनकालदेखिकै कुरा हो। त्यो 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 स्टेटमा त्यो धेरै समय लाग्छ।
सम्भवतः त्यो चर्चा गर्ने हो भनेदेखि हामीलाई चाहिँ 2 घन्टा चाहिन्छ।
त्यसको जग्गा थुप्रै थियो। जुन बेला चाहिँ तपाईँको पूर्व पश्चिम राजमार्ग पनि थिएनन्, सहायक राजमार्गहरू पनि थिएनन्, चक्रपथहरू पनि थिएनन्, ठुल्ठुला बस पार्कहरू पनि थिएनन्, अब होटल ट्राभल्सहरू पनि थिएनन्। जुन बेला त्यो चिया बगान त्यहाँ थियो, म पनि पुगेको छु। त्यहाँ अर्को राजखानदानको चिया पनि छ, हिमालयन चिया बगान भन्ने छ।
हिमालयन टी स्टेट छ
त्यहाँ त्यो चिया बगानमा म टी युनियनमा काम गर्दाखेरि मैले करिब करिब त्यहाँ एक वर्ष जति मैले काम पनि गरेको छु। मलाई चाहिँ नलेजका हिसाबले त्यो भौगोलिक नलेज पनि छ। र त्यसको समस्या के हो भने बाटो कहाँबाट लाने भन्ने एउटा समस्या हो, अर्को चाहिँ बस पार्क कहाँ बनाउने भन्ने समस्या हो। त्यो दुईवटा समस्याबाट यी विषयहरू आएका हुन्। त्यो जग्गा सरकारी जग्गा व्यक्तिले चाहिँ उपयोग कसरी गर्ने भन्ने सन्दर्भमा जब चाहिँ हाम्रो चाहिँ यो भूमि सम्बन्धी चाहिँ नीति चेन्ज भएर हदबन्दीमा गयो, जमिन हदभन्दा बढी राख्न नपाउने भन्ने गयो। हदभन्दा बढी राख्न नपाउने भनेपछि उसका परिवार यति छन्, यति परिवार भएकोले यति पाउने, यति माटोमुरी पाउने भन्ने भयो त्यतिखेर। अहिले रोपनी आदि इत्यादि भनेर भनेको भए पनि त्यतिखेर त माटोमुरी भन्ने थियो। त्यहाँबाट त्यो सुरु भयो र त्यस पछाडि एउटा हदमा गयो र हदभन्दा बढी भएका जमिन कसरी राख्ने त? अब मान्छेले त धेरै भएकाले लुकाउनु पनि खोज्छन्, होइन? लुकाउन खोज्दाखेरि लुकाउनु पनि नसकिने भएपछि के गर्ने भन्दा राज्यले पनि एउटा नीति बनायो, त्यतिखेर पनि एउटा नीति बनायो र हदभन्दा जमिन कसैले बढी लिन चाहन्छ भने उद्यमी बन्न पर्यो भन्ने कुरा सोच आयो र त्यो सोच अनुसार चाहिँ उद्यम गर्न दिने भन्दाखेरि त्यो गिरिबन्धु टी स्टेट भन्ने चाहिँ स्थापना भएको। अरू पनि त्यस्ता थुप्रै कम्पनीहरू छन्।
छन्
त्यो आइसकेपछि
भन्नाले के उक्काउनै नपर्ने विषयलाई चाहिँ उक्कायो भन्ने तपाईँहरूको चाहिँ बुझाइ
होइन उक्केको राम्रो छ। यो उक्केकोमा क्लियरेन्स गर्न पाइयो नि त, नत्र भने यो तपाईँ र म अरू विषयमा बहस गर्थ्यौँ। अहिले जुन विषय उक्केका छैनन् त्यो विषयमा हामी बहस गरिरहेको छैनौँ नि। हो, यसमा के भयो भने त्यसमा सरकारमा गएका मान्छेहरूको नि स्वार्थ मिसिँदै गयो। अब हामी त चन्दा संस्कृतिबाट आएका हौँ नि, चन्दा संस्कृतिबाट हाम्रो समाज प्रकृति पूजनबाट आयो, हामी चन्दा संस्कृतिबाट आयौँ।
हो नि।
पहिला हामीले प्रसाद खान्थ्यौँ, अहिले नगदमा चन्दा लिने भयो। प्रसाद र चन्दा एकै ठाउँमा हुँदाखेरि के भयो, गोलमाल भयो। त्यो गोलमाल अन्तर्गत केही जग्गाहरू जमिनहरू तपाईँको चाहिँ नि निजी स्वार्थका लागि पनि बिक्री भए, त्यसको चाहिँ खोज्न बाँकी छ है। त्यो बिक्री भए, त्यो खोज्न बाँकी छ, कसका पालामा भए, कति भए, त्यो मात्रामा हामी खोजौँला। यो पृष्ठभूमि देखेपछि अब यसलाई के गर्ने हो त नि भन्ने समस्या त्यो टेबलमा आइपुग्यो। जब बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले के गर्नुभयो भन्दा हिजोको जुन नियम थियो त्यसलाई जग्गा सट्टापट्टा गर्ने जुन नियम थियो त्यो नियम चाहिँ भूमि ऐनसँग बाझिएको नियम थियो र त्यसलाई एउटा नयाँ कानुन बनाएर सट्टापट्टा गर्न दिउँ भनेर उहाँले एउटा नयाँ कानुन बनाउनु भयो। त्यो कानुन चाहिँ पास भयो र कानुन पास भइसकेपछि त्यो अन्तर्गत नियम पनि बन्यो र जब चाहिँ तपाईँको त्यो नियम बनेर अगाडि बढ्यो, कार्यान्वयनमा गयो, कार्यान्वयनमा गएपछि मुद्दा पर्यो र मुद्दा परेपछि अदालतले के भन्यो भन्दा त्यो कानुन बनाउँदाखेरिको बखत, कानुन बनाउँदाको बखत र नियम बनाउँदाखेरिको बखत र त्यो कानुनमा लेखिएका केही कुराहरू चाहिँ टेक्निकल्ली मिलेका छैनन् है, त्यो भएर यो कार्यान्वयन नगर भनेर किटानसाथ सर्वोच्च अदालतले फैसला गर्यो। फैसला गरेपछि त्यो रोकिएको।
रोकियो हो,
अब त्यसमा जोडेर के भनियो भन्दा केपी ओलीले अरबौँ त्यहाँ चाहिँ घोटाला गर्यो भन्ने आयो।
घोटाला गरे,
हो, त्यो अरबौँ घोटाला गर्यो भन्ने मान्छे को को छन् त्यसको चाहिँ हामीसँग नेकपा एमालेसँग रेकर्ड छ। त्यो रेकर्ड अनुसार उसको पनि हामी रेकर्ड हेर्छौँ र त्यो चाहिँ गिरिबन्धु टी स्टेटको पनि हामी रेकर्ड हेरेर घोटाला जसले गरेको छ, मेरो विचारमा कहिलेकाहीँ के हुन्छ भने जसले औँला ठडाउँछ नि त्यही मान्छेले घोटाला गरेको हुन पनि सक्छ है। त्यो भएर त्यो छानबिन हुन्छ,
छानबिन चाहिँ अगाडि बढाउने,
छानबिन हुन्छ। होइन, गइरहेछ त छानबिनमा।
ठिक छ।
हिजो अस्ति तपाईँले यो यसको म उदाहरण दिउँ न, हिजो चाहिँ तपाईँको चाहिँ माओवादीको एकजना चाहिँ सांसदले रोस्टरमै उभिएर तपाईँको चाहिँ नि यो पशुपतिको जलारीमा सुन होइन पित्तल राख्नुभयो केपी ओलीले भनेर भन्नुभयो नि, त्यसको छानबिन भयो। छानबिन भएपछि होइन भन्ने प्रमाणित भयो, विज्ञहरू गएर प्रमाणित गरे, सही गरेर हिँडे र केही सुन हरायो आदि इत्यादि पनि भने त्यहाँ, तर केही भएको रहन्छ, सबै कुरा भयो। भएपछि अब हामीले त त्यो सांसदलाई कारवाही गर्न त भनेनौँ नि, सहेका होलाौँ नि हामीले। त्यसो भएर बदलाको भावनाले केही काम गरियो भने त्यसले राम्रो राम्रो होइन।
राजनीतिमा यस्तो हुन्छ भन्ने कुरा हो होइन, एकले अर्कालाई आरोप प्रत्यारोप लाउने यो चलि नै रहन्छ।
उहाँले उठाउनु भयो होइन, उहाँले उठाउँदा के भयो भने धेरै भरम थिए त्यो छिचलिए भन्ने लागेर हामीले सहेछौँ नि त।
उहाँ त्यत्रो अमेरिकामा
त्यो भएर भरम सिर्जना गरेर बाँच्न हुँदैन भन्ने मान्यता गिरिबन्धु टी स्टेटले पनि लिन्छ।
ठिक छ।
यो रासोपा र एमालेको कुरा गर्ने हो भनेदेखि लगभग केपी शर्मा ओलीले चाहिँ टुकु टुकु हात समातेर रासोपालाई चाहिँ अगाडि बढाएको हो, रवि लामिछानेलाई अगाडि बढाएको हो भन्ने बुझाइ छ। अझ झन् त्यति बेलाका कार्टुनहरू हेर्ने हो भनेदेखि त छ्यापछ्याप्ती छ होइन यो विषय। पछिल्लो समय चाहिँ 36को आँकडा किन एकले अर्कालाई देखि नसक्ने जस्तो अवस्थामा पुगेको?
त्यस्तो देशी होइन होइन देशी होइन देशी देखि नसक्ने अवस्था होइन।
अब यो त अब संसदमा त अझै बढी चाहिँ थाहा हुन्छ तपाईँहरूलाई, त अझ बढी छ चर्चा।
कस्तो भयो भने यो फन्डामा चल्ने, डन्डामा चल्ने र झन्डामा चल्ने भन्छ क्या। यो भनेको के भने झन्डामा चल्ने अलि अनुशासित हुन्छन्, डन्डामा चल्नेहरू अलि रुखा हुन्छन्, फन्डामा चल्नेहरूको भइ नै हुँदैन, न आकाश हुन्छ न भैँ हुन्छ भन्ने हुन्छ। त्यसो भएर उहाँहरू फन्डामा चल्न खोज्नुभयो।
पहिला चाहिँ त्यही फन्डेवालहरू तपाईँलाई मन पऱ्यो है, तपाईँहरूलाई मन पऱ्यो।
ल सुन्नुहोस् है, म ठ्याक्क भन्छु, एमाले डन्डामा के अरे झन्डामा चल्यो, माओवादी डन्डामा चल्यो, उहाँहरूलाई फन्डामा लग्यो, भएको त्यति हो। किनभने राजीनामा दिन त गएको हो नि। तपाईँ हामीले उठाएको छौँ त्यो कुरा। रवि लामिछानेले आफ्नो ग्रुप लिएर राजीनामा दिन जानुभएको हो कि होइन? किन फर्किनु भयो त?
हो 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 हो।
लेनदेन गर्नुभयो भन्ने म केही पैसा चाहिँ दिनुभयो, कालो धन थियो सेतो बनाइदिन्छु भन्नुभयो, या चाहिँ नगद दिनुभयो फर्किनु भयो भनेर हामीले भनिदिएको भए त न्युज बन्थ्यो नि। हामीले त्यस्तो कुरा गऱ्यौँ, अराजनीतिक कुरा गरेनौँ नि। हो, उहाँहरू राजीनामा दिन गएको किन फर्किनु भयो?
आफ्नो स्वार्थ मिल्दाखेरि चाहिँ जतिसुकै गलत भए पनि मिल्न चाहिँ सक्ने रहेछ नि त हाम्रा नेतृत्व भन्ने पनि त एउटा म्यासेज त जान्छ नि त त्यो त।
हो हो, होइन, गलत होइन, गलत होइन, होइन होइन, नेकपा एमालेको प्रष्ट धारणा भन्नुहुन्छ भने नेपाली जनताले पटक्कै माओवादीलाई मन नपराउँदा नेकपा एमाले माओवादीका नेतालाई प्रधानमन्त्री बनाएको छ 2064 सालको संविधानको सभापछि। ख्याल गर्नुभएको छ, वामदेव उप प्रधानमन्त्री भएर जानुभयो, पटक पटक साथ दिएको छ। सुधार्न जरुरी छ भने मैले अघि रत्नाकरको उदाहरण दिएँ नि, सुधार्न जरुरी छ भनेर। अब सुध्रिनुहुन्न भन्ने लागेर अनि काङ्ग्रेस र एमाले मिले। त्यस्तै रविजीलाई पनि हामीले धेरै कुरा भन्यौँ। हामीले त भन्यौँ नि, सर्वोच्च अदालतमा मुद्दा पर्यो र अदालतले एउटा त्रुटिपूर्ण निर्णय गर्यो है, त्यो कुरा त तपाईँको नागरिकतामा यो त्रुटि देखियो, टेक्निकल्ली तपाईँले मिलाउनुहोस् भनिदिया भए त 3 दिनका दिन मिल्ने रहेछ नि। तर सांसद चाहिँ पदै गयो र त्यस पछाडि तपाईँको त्यो फेरि निर्वाचन गरेर उहाँ आउनुपर्ने स्थिति बन्यो। राज्य दोहन त त्यहाँनिर भयो नि। त्यो दोहन गर्ने पात्रको भयो रवि भयो कि भएन? त्यो कुरालाई हामीले के भन्यौँ, सर्वोच्च अदालतका त्रुटिका कारणले भनेर हामीले भन्यौँ नि। हो, त्यस्तै गरेर होइन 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 होइन, रवि लामिछानेलाई एमाले होइन, रवि लामिछाने भित्र रहेका अहिले तत्कालीन नियुक्ति भएका उपसभापति उपाध्यक्ष के भन्नुहुन्छ, तपाईँको अर्थविज्ञ भनेर नि उहाँहरूले भन्नुहुन्छ वाग्लेजी हो, बुझ्नुहुन्न?
रविले गिरिबन्धु चलाए, त्यही भएर पछिल्लो समय चाहिँ एमाले देखिसकेन रवि लामिछानेलाई रासोपालाई।
यी फन्डा बाहिरले पनि उहाँ नै हो। तर त्यसको शिकार को बन्यो? मुकुल ढकाल बन्यो, महासचिव बन्यो। किन उसले साँचो कुरा बोल्यो। उहाँहरू केमा चल्न चाहनुहुन्छ भन्दा उहाँहरू विदेशी हावामा चल्न चाहनुहुन्छ, विदेशी पैसामा चल्न चाहनुहुन्छ, विदेशी सूचनामा चल्न चाहनुहुन्छ। तर मुकुल ढकाल के गर्न चाहन्छ? नेपालको अस्तित्व राख्न चाहन्छ, बचाउन चाहन्छ। त्यो भएर उहाँहरूको लडाइँ त त्यहाँ गयो। त्यो भएको हुनाले अहिले के छ भन्नुहुन्छ भने म तपाईँलाई प्रष्ट रूपमा भन्छु, उहाँ नेपालबाट चल्नु भएको छैन। त्यो भएको हुनाले उहाँले उडन्ते गफ गर्नुभएको छ, फन्डा भन्छ नि, उडन्ते गफ गर्नुभएको छ। रियल नेपालमा उहाँ आउँदा दिन
कोबाट चल्नु भएको रहेछ भनेर कतिखेर थाहा पायो, कतिखेर रियलाइज गर्यो त एमाले कि सुरुदेखि नै रियलाइजेसन थियो, त्यति बेला स्वार्थ थियो त्यही कारणले गर्दा मिलायो, अब चाहिँ सक्यो त्यही भएर भित्तामा पुर्यायो, यसरी बुझौँ।
हिजोको होइन रियलाइज होइन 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 नि, एउटा कुरा हामीले ध्यान दिनुपर्छ। हेर्नुहोस्, यस्ता मामलामा हजुरहरू चाहिँ मिडियाका साथीहरूले पनि ध्यान दिन एकदमै ध्यान दिन जरुरी छ।
एकदमै त्यो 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 त के चाहिँ हो त, गुदी कुरा चाहिँ के हो भन्ने कुरा के?
के छ भने मान्छेलाई कुनै पनि विषय उठाएर मान्छे मृत्युवरण गर्ने, आत्महत्या गर्ने ठाउँमा पुग्छ भने त्यो विषय तत्काल नउठाइदिनुपर्छ, बुझ्नुहुन्न?
कुनै विषयहरू त्यस्ता हुन्छन् हो।
कुनै विषय त्यस्ता विषय हो। रासोपाको सन्दर्भमा के थियो, जनताले रासोपालाई निर्वाचित गरेर पठाए, या चाहिँ ठुला दललाई गाली गरेर भन्नुहोस् या चाहिँ अरू कुनै जुनसुकै कुरा गरेर भए पनि उहाँहरूले चाहिँ जितेर त आउनुभयो नि। जितेर आएको शक्तिलाई निराशामा परिणत गरियो भने ठुलो युवा शक्ति के छ उहाँहरूमा चाहिँ उहाँहरूका गतिविधि हेर्न चाहन्छ। त्यो गतिविधि हेर्न चाहिरहेको बेला तपाईँ चाहिँ अब यहाँ भन्नुहोस्, यहाँ हामी तपाईँ र म मजाले गफ गरिरहेछौँ, कसैले क्यामेरा बन्द गरिदियो या तपाईँ र मेरो चाहिँ गतिविधि अलि सुहाउने खालको भएन तर क्यामेरामा गइराख्यो, दुइटै राम्रो भएन नि।
भएन भएन भएन।
हो, त्यस्तै गरेर हामीले रासोपालाई जोगाउन हिजो पनि खोजेको, अहिले पनि हामी जोगाउँछौँ। उहाँहरूले चाहिँ जति कुरा भन्नुहुन्छ नि, उहाँहरूले भनेका कुरालाई हामी त्यसलाई सिद्धान्तमा रूपान्तरण गर्छौँ र सरकारी कार्यक्रममा लान पर्ने छन् त्यसलाई कार्यक्रममा रूपान्तरण गरेर हामी लागू गरेर लैजान्छौँ। त्यसो भएर उहाँहरूले विरोध गरेकोलाई हामीले चाहिँ अन्यथा भनेका छैनौँ। तर उहाँहरू के ठान्नुभएको छ भने आफूले चाहिँ त्यो फन्डा गरेको चाहिँ उहाँहरूले अनुभूति जुन दिन गर्नुहुन्छ त्यो दिन चाहिँ फर्केर उहाँहरू यहाँ आउनुपर्छ, आउनुहुन्छ, त्यो हाम्रो विश्वास छ। त्यही भएर हामीले चाहिँ अस्ति मैले एउटा विषय उठाएको चाहिँ तपाईँको चाहिँ त्यस्तो होइन नि तरिका।
हामी तिमीहरूका मान्छे पनि छन्, ती मान्छेलाई कारवाही गर बल्ल हाम्रो कुरा गर भन्ने भन्दा त प्रमाण पहिला कसले दियो? उहाँहरूले दिनुभयो नि त। हाम्रा प्रमाण छन् भने त कारवाही भएकै छ त। तपाईँको चाहिँ अहिले पनि टोपबहादुर रायमाझी जेलमा हुनुहुन्छ, अहिले पनि तपाईँ चाहिँ चिरञ्जीवी वाग्ले खोइ काङ्ग्रेसको, जयप्रकाश गुप्ता कहाँ हुनुहुन्छ भनेपछि त काङ्ग्रेसका कारवाही नभएका, एमालेका कारवाही नगरेका छैनन् नि पात्रहरू।
गुप्ता हुनुहुन्छ, बालकृष्ण खाँड लगायतका पात्रहरू छन्, कारवाही गरेका पात्रहरू।
भनेपछि अनि तिमीहरूकालाई कारवाही गर भन्नु कि त हाम्रा चाहिँ नजिर देखाउन सक्नु पर्यो। उहाँले त नजिरै दिनुभएको छ त। उपसभामुखले सिफारिस गर्ने भनेको त संसद सचिवालयलाई यति मान्छे मसँग जान्छन् है भनेर उहाँले ल्याइदिएको भए सकिहाल्थ्यो। अब संसद सचिवालयले त्यो कुरा ल्याएर उहाँहरूलाई पासपोर्ट दिन्थ्यो। त्यो त
यो हाम्रो यो नेपालको राजनीतिको बडा अनौठो कुरा के तपाईँको त्यो प्रतिपक्षमा भएसम्म चाहिँ त्यही विषय चाहिँ गलत रूपमा चाहिँ व्याख्या गर्ने, यो पनि गलत त्यो पनि गलत भनेर भन्ने, सत्ता पक्षमा गएपछि चाहिँ त्यही विषय फेरि कसरी चाहिँ राम्रो बन्छ, किन चाहिँ फेरि यो चाहिँ यो त उठाउनु पर्ने विषय नै होइन भन्ने किसिमले चाहिँ कन्क्लुजनमा पुग्छन्। खास हुने चाहिँ के हो?
यसो अघि पनि मैले दोहोऱ्याएँ, यसलाई हजुरले मलाई तेह्राउन आउनुभयो। मैले भने नि सुरुमा हामीले प्रतिपक्षमा हुँदाखेरि उठाइएका कुराहरू ती हाम्रा माग हुन्, विरोधका रूपमा भए माग हुन्, त्यही त नि माग हुन्।
त्यही त मैले जोड्न खोजेकै त्यही हो कि त यो
अब ती मागहरू के भए, अब कार्यान्वयन गर्ने रूपान्तरणमा लैजाने कुरा भयो। त्यसो भएर हामीले त हिजो उठाएको कुरा त बिर्सिया छैनौँ नि हामीले। कसैलाई हामीले भ्रष्टाचारी भनेका छौँ, कसैलाई नादान भनेका छौँ, कसैले चाहिँ गल्ती गर्यो भनेका छौँ, कसैलाई कारवाही गर्नुपर्छ भनेका छौँ, विभिन्न समितिहरू पनि हामीले बनाएका छौँ।
त्यही त अब तिनीहरूलाई के गर्छन् भन्ने कुरा हो कि
त्यो बारेमा हामी हिजो जे बोलेका थियौँ तिनलाई हामीले चाहिँ अहिले लागू गर्दै जान खोजिरहेछौँ। त्यो भएर हिजो हामीले बोलेका कुरा सिद्धान्तविहीन ढङ्गले पनि बोलेनौँ, गलत नजिरका आधारमा पनि हामीले बोलेनौँ। अब कतिपय बोल्दाखेरि चर्को बोलियो होला, आवाज चर्को गरियो होला, कतिपय तपाईँको चारवटा एभिडेन्स हामीसँग छन्, 5 पनि छ भनेर भनियो होला।
सत्तामा आउने बित्तिकै सफ्ट कर्नर चाहिँ डेभलप हुँदो रहेछ है मनमा।
त्यो त स्वाभाविक हो नि, सब त हुनु पऱ्यो नि। हजुर र ममा फरकै हुन जरुरी छैन, किनभने हजुर सञ्चालक हो, हजुर सञ्चालक हो, म अतिथि हो, बुझ्नुभयो न, म अतिथि हो, हजुर सञ्चालक हो।
बाहिर बस्दाखेरि चाहिँ प्रतिपक्षमा चाहिँ एकदमै ठुल्ठुलो स्वर होइन, आवाज ठुल्ठुलो स्वर।
त्यसो भएर यहाँको चाहिँ संरचना जोगाउने जिम्मा हजुरको हुन्छ, बुझ्नुभयो न। यो संरचना राम्रो छ कि नराम्रो छ भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो भने नराम्रो छ भने मैले नराम्रो भनिदिन्छु। तपाईँलाई चाहिँ यसो हेरेर राम्रो छ भनिदियो भने ठिक हुन्छ भन्ने मलाई लाग्यो र अनि त्यसपछि पछि सुझाव दिएर सुधार्नु भयो भने सही हुन्छ भन्ने पनि हुन्छ।
भन्नाले कन्क्लुजनमा त्यो चाहिँ तपाईँहरूको म्यानेजरियल स्किल हो भनेर चाहिँ बुझ्नु पर्यो होइन।
हो हो हो, हामीले त्यो गर्नुपर्छ।
सत्तामा पुगिसकेपछि सबैजनाले एकले अर्काको चाहिँ सफ्ट कर्नर राख्दै अगाडि बढ्छ भनेर बुझ्नु पर्यो।
सत्तामा जाने हो, सत्तामा पुगेपछि विरोधका स्वरहरूलाई पनि हामीले सफ्ट कर्नरमा लैजान पर्यो र अलरेडी चाहिँ प्रतिपक्षमा रहेका व्यक्तिहरूले उठाएका विषयहरूलाई पनि विरोधको रूपमा नबुझेर, त्यसलाई नेगेटिभ रूपमा नबुझेर उहाँहरूको चाहिँ आवश्यकताहरू उहाँहरूले चाहिँ चाल नपाउने गरी चाहिँ कार्यान्वयनमा लैदिने हो नि त। चाल पायो भने त फेरि उनीहरूले हामीले भनेको उनीहरूले भयो भन्ने हुन्छ नि त। यो त हुन्छ, हेर्नुहोस्, यो हुन्छ, यो सबैसँग हुन्छ। यो त्यही भएर त भन्छ नि, न्युजमा सबभन्दा छिटो न्युज कसले दियो भन्ने हुन्छ भने हाम्रोमा पनि तपाईँको चाहिँ सबभन्दा फास्ट के भयो, कसले गर्यो भन्ने हुन्छ नि। त्यो भएर त्यो चाहिँ हुन्छ। त्यो भएर प्रतिपक्षमा हुँदाखेरि जिम्मेवार भएर बोल्नुपर्छ भनेको त्यसलाई हो।
त्यसलाई चाहिँ स्वार्थको रूपमा हेरिनुहुन्न भन्ने तपाईँहरूको बुझाइ।
स्वार्थको रूपमा हेर्न हुन्छ, गलत स्वार्थ यो क्या बाजिने गरी, जनतासँग नमिल्ने गरी, देशसँग नमिल्ने गरी, अहिलेको शासन व्यवस्थासँग अनुकूल हुने गरी बोल्न हुन्न। जस्तो राप्रपा र जनमोर्चाले उठाउनुहुन्छ नि, यो सङ्घीयता चाहिँदैन, राजा चाहिन्छ भनेर, त्यसरी समय खेर फाल्न हुन्न भन्छु म। त्यस्तो समय खेर फाल्ने कुराले के गर्दैन भन्दा संसदको गरिमा पनि बढाउँदैन, सांसदहरूको गरिमा पनि बढाउँदैन, यो व्यवस्थालाई सुदृढ पनि गर्दैन र नेपाललाई चाहिँ सुदृढ पनि गर्दैन, नेपाली जनतालाई सुखी पनि बनाउँदैन, हामी समृद्ध पनि हुँदैनौँ। किनभने कतिपय विषय
संहिताको कुरा गर्ने हो भनेदेखि चाहिँ धेरै हदसम्म तपाईँले कुरा उठाइहाल्नुभयो। संहिताको चर्चा भनेको फेरि अर्कै एउटा बहस बन्छ। संहिताको चर्चा गरिरहँदाखेरि संहिताप्रति किन वितृष्णा आयो त भन्ने पनि त प्रश्न छ नि त। केन्द्रमा केही हुने बित्तिकै सङ्घमा गएर उथलपुथल भइहाल्यो। हुन त अब यो राजनीतिक नजिर हो, परिपाटी हो, त्यस्तो हुन्छ भन्ने पनि बुझाइरहला होइन। यही कारणले गर्दा हो नि त संहिताप्रति एउटा किसिमको वितृष्णा आएको, केही पनि छैन।
यस्तो हो, राज्यको संरचना अनुकूल
केन्द्रमा नअटेकाहरूलाई सङ्घमा लगेर डम्प गरिदिने ठाउँ हो त्यो डम्प।
होइन, त्यस्तो पनि होइन, त्यसरी पनि हुँदैन, त्यसरी पनि चल्दैन। त्यहाँ मान्छे अनुभवी नै जानुपर्ने हुन्छ, खारिएकै मान्छे जानुपर्ने हुन्छ। अब केही प्रतिशत मान्छेहरू समानुपातिक हिसाबले लानुपर्ने मान्छेहरू, नयाँ मान्छेहरू आउँदाखेरि त्यो कुरा कतिपय त्रुटि पनि हुन्छ। तर त्रुटिलाई त उहाँहरूलाई सिकाउनु पऱ्यो नि त, नयाँ जान्नुहोस् भन्न पाइएन। त
प्र्याक्टिस गर्ने थलो हो कि खारिएको मान्छे जाने थलो हो त्यो?
केही प्रतिशत प्र्याक्टिस पनि हुँदो रहेछ।
तपाईँले किनभनेदेखि खारिएको मान्छे जाने थलो हो पनि भन्नुभयो र चाहिँ सिकाउने ठाउँ पनि त चाहियो नि भन्नुभयो। अब सिक्ने सिकाउने ठाउँ हो कि खारिएको मान्छे जाने ठाउँ हो?
होइन, केही मैले होइन, केही प्रतिशत मैले भने नि, केही प्रतिशत नयाँहरू चाहिँ हुन्छन्, उहाँहरूलाई सिकाउनु पनि पर्ने हुन्छ। किनभने समावेशीकरणका हिसाबले आउने एउटा गरिब दलित आउँदाखेरि त उसले त राज्य नबुझिकन आएको पनि हुनसक्छ नि, उसलाई हामीले बुझाउनु पर्ने हुन्छ। त्यही भएर त संसद सचिवालय विभिन्न तालिमहरू गर्छ नि त, वित्तीय व्यवस्थापन कसरी गर्ने, कानुन निर्माण कसरी गर्ने, संसदमा बोल्दा कसरी बोल्ने, कुन कुन विषयमा बोल्ने, समयको परिधिलाई हामीले कसरी चाहिँ त्यो शब्दहरू खाँदेर एक मिनटमा बोल्ने शब्द कसरी मिलाउने, धेरै विषय छन् तर एक मिनटमा बोल्न पर्ने छ भने ती शब्दलाई कसरी छनौट गर्ने भन्ने विषयहरू त सुरुको एक वर्ष हामीलाई त पुरै तालिम दियो त संसद सचिवालयले।
लगभग समयको अन्त्यतिर छौँ, फेरि पनि एकपटक यही सरकारसँग जोड्ने चाहेँ म।
त्यसमा
यो सरकार कहिलेसम्म जान्छ?
यो सरकार त जान्छ, राम्रैसँग जान्छ। हामी यसलाई चाहिँ होइन यो अहिले हामीले चाहिँ जति यो समय चाहिँ हामीले राखेका छौँ त्यो समयभित्र हामी आशा जगाउँछौँ पहिला, र आशा जगाउने वातावरण बनेपछि अनि यो आर्थिक वर्षमा हामीले आशा जगाइसक्छौँ र अर्को आर्थिक वर्षमा हामी पुग्दाखेरि हामीले नयाँ मोडालिटीका आधारमा हामीले चाहिँ नीति, कार्यक्रम, बजेट ल्याउने ढङ्गले हामी जान्छौँ।
विगतमा पनि त्यही भनिएको थियो नि त।
यो कुरामा हजुरहरूलाई म ढुक्क दिलाउन चाहन्छु।
हुन्छ दामोदर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।